भएको अह म यो विवाह केही गर्दिनँ भनेर बसेर रहेछन् आनन्दले। ए बिहा गर्यो भने बुढीले के भनेकी छ, फेरि फलानु के भनेको छ, छोरछोरी भनेको छ, छोरो रोयो भनेर त्यही चिन्ता गरेको छ, छोरोले बिहे गरेन भनेर चिन्ता गरेको छ, नातिन भएनन्, छोरोले बिहे गरेको 10 वर्ष भयो नातिन भएनन् भनेको छ, त्यही चिन्ता गरेको छ। सोच्दै सोच्दै चिन्तै चिन्तैमा मग्न हुन्छ जिन्दगी। बिहे नगरिसके पछाडि आनन्दै हुन्छ भनेर कर्दम प्रजापति सरस्वती नदीको किनारमा ध्यान गरेर बस्नुभएको, ध्यानमा आनन्द मग्न भइन्छ। अब यसरी आनन्दले कथा सुन्न आएको बेलामा मोबाइलमा टुनटुन गरेन भने त एकोहोरो आनन्दले सुनिन्छ नि, हर हर हुन्छ नि, होइन त? हो, मोबाइलमा टुनटुन गऱ्यो भने, मोबाइल हेर्न थाल्यो भने फेरि कथा पनि कता यता न कता है। बरु गाडी चलाउने बेला मोबाइल हेरेर चलाइयो भने त्यति मिस्टेक नहोला, तर कथा सुन्ने बेला मोबाइल चलायो त्यति घाटा हुन्छ है। त्यो भएको हुनाले कृपया मोबाइल चलाएर कथा सुन्न, मैले देखा त छैन मोबाइल चलाइराखेको है, चलाउनुहुन्न त्यति ज्ञानी हुनुहुँदो रहेछ हजुरहरू। तैपनि यो मैले ठाउँ ठाउँमा कथा गर्ने बेलामा कृपया मोबाइल साइलेन्ट नभए फ्लाइट मोडमा राखेर आउनुहोला लेखेर एउटा टाँस्छु क्या बाहिर है। किनकि अहिले मान्छेले संसार छोड्न सक्छ, बरु श्रीमती छोड्दैला मोबाइल छोड्न सक्दो रहेछ। किनकि मोबाइलमा श्रीमती भन्दा नि गोप्य कुरो हुँदो रहेछ है। श्रीमान र श्रीमतीलाई टुटाउने चिज पनि त्यही हुन्छ, जुटाउने चिज पनि त्यही हुन्छ है। अब अर्कासित बोल्या बुढीले लिएर गएर थाहा पायो भने, मेसेज देखियो भने अर्को दिन डिभोर्स भनिदिने त नि, टुट्यो टुट्यो। अनि कोही साथीसँग कुराकानी गर्दा होइन मेरी त घरमा श्रीमती छिन्, अह दायाँ बायाँ हुन्न हजुर म भनेर मेसेज लेखेर रहेछ भने गर्दो रहेछ है बुढोले मलाई माया भनेर छुट्टिन लागि बुढीले अह हजुर बुढा भनेर भोलि एउटा सटकै हुन्छ होइन त। हो, बाठा छन् नि अहिले त धेरै। ए फेसबुक आइडी बनायो के बनायो, बिहे गर्ने बेलामा नयाँ आइडी खोल्दो रहेछन् फेरि, कसैसँगका कन्भर्सेसन पनि छैन एकदम। ओहो, मान्छे यति प्र्याक्टिकल्ली हुँदै गयो, आध्यात्मिक संस्कारिक भन्दा अहिले मान्छे प्र्याक्टिकल्ली हुँदै गयो क्या। अब यहाँ कर्दम प्रजापति के गर्नुभयो त भन्दा सरस्वती नदीको किनारमा बाबु सन्तान सृष्टि गर है भनेर बाट पाएको आज्ञा गर्दिन यस्तो जहाँ मैले संसार हो ध्यान गर्यो एक्लै आनन्दै, जता गयो यसले नि राम्रो मानेको छ, उसले नि राम्रो मानेको छ। श्रीमती बिहे गरिसकेपछि किलामा बाँधेको गाई जस्तो भोक लागेपछि बाँ गर्ने हो, यसो फाँडो ल्याएर खाँदैछन् भने खाने हो, जस्तो खर हाल्दै पनि खानु पर्यो, पराल हाल्दै पनि खानु पर्यो होइन त। जब बाँधेको छैन भने गएर जे घाँस पाइन्छ त्यही खायो, भोलि भोकै भइहाल्छ के भन्नु है भनेर अह मैले विवाह गर्दिनँ भनेर सरस्वती नदीको स्वयम्भू मनु र शतरूपा, स्वयम्भू र शतरूपाले अब छोरी ठुली हुँदै गए बिहे गरिदिनु पर्यो भनेर घरमा छोरी बढिसकेसकेपछि हुर्किसके पछाडि पिर हुने, अहिले पनि पिर छ। यो छोरी मान्छे जात यो छोरा मान्छेलाई एउटा दुइटा बिहे गर्छु भने नि पुग्छ अरे, तै पनि छोरीले छोरी नभेटेर हैरान छ। ए बिहा गरिदिन पाए हुन्थ्यो भनेर केटी खोजेको छ, भेटिँदै भेटिन्न। अचम्मै छ नि, छोरी मान्छेले छोरो नभेटाउने कारण के रहेछ त भन्दा छोरी मान्छेलाई साह्रै सजिलो, हुन्छ हुन्छ केही वर्ष कुरा नभनेको छ, फेरि केही वर्ष कुरा भनेको छ, दसवटालाई त्यही भन्दो रहेछ। बरा छोरो मान्छे थोरै छ, त्यही पनि एउटीले पाँचवटा प्याक गराइसकेपछि के भन्नु, यो पनि मेरै हो भन्छ एउटाले, अर्काले यो पनि मेरै हो, ऊ पनि मेरै हो, मलाई कति माया गर्छ भन्छ उसले नि त्यही। अन्तिममा गएर कसैसँग नगरेर एउटा पिआर पाएको भेट्यो भने सुरुको पहिलो गइसक्छ है। हरि शरण, त्यस्तो पो छ त नि अहिले होइन। त्यही भएर उति बेला ध्यान गर्थे, योग गर्थे, साधना गर्थे, त्यहीबाट तेजो बल, तपोबल, ज्ञानको बलहरू आउने गर्दथ्यो। अहिलेको ज्ञानको बल, तपोबल सबै भने सबै हराइजाओस्, ज्वाइँले यति कमाउँछ अरे भनेपछि भइगयो, कति पढेको छ पत्तै छैन होइन। यति पढेर आए नि बा भन्दा ए जागिर खाइस्, कति कमाउने भइस् भन्छन्। पढाइसित सरोकारै छैन, कसको काम भयो खै होइन। नेपालमा मूर्धन्य मूर्धन्य गुरुहरू, ए पिएचडी गरेका उधुम ठुल्ठुला गुरुहरू यस्तै गरेर धर्म प्रचार गरिदिए हाम्रो बाउ पुस्ताले हामीले दुःख पाउँथ्यौँ, हाम्रो बाआमा गएर बस्नु पर्थ्यो, हाम्रो बाआमाले गल्ती गरेर हो नि। हाम्रा बाउ पुस्ताले पनि यसै गरेर सम्मान गर्नुपर्छ भनेर सामाजिक रूपमा अभियान चलाएर देशैभरि ठुला बुढा बुढा भएका गुरुहरूले त्यसै साथ दिन्थे भने हामीलाई कति राम्रो हुँदो। अहो देशमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चल्दै जान्थ्यो भने कति राम्रो हुन्थ्यो। अह गर्दैनन् कति त्यस्तो। नगरिसकेपछि हामीलाई दुःख भयो भएन।
पुर्खाले गल्ती गरे। पर्दा सेवा गर्ला भनेर हो राधेश्याम,
पर्दा सेवा गर्ला भनेर, गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर।
सेवा गर्न पर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर।
हुर्को बाँड्यो घरै छोड्यो,
हुर्को बाँड्यो घरै छोड्यो।
सेवा गर्न पर्ला भनेर
हो राधेश्याम, सेवा गर्न पर्ला भनेर,
सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर। जय हो। पानी जस्तै बग्यो माया परिहाल्यो जालमा, छोरा छोरी आफ्नै तालमा एक्लै बुढेसकालमा, छोरो पायो छोरी पायो,
छोरो पायो छोरी पायो।
पर्दा सेवा गर्ला भनेर हो राधेश्याम,
पर्दा सेवा गर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला।
भनेर हुर्क्यो बाँड्यो घरै छोड्यो, हुर्क्यो बाँड्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर, ओ राधे श्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ओ राधे श्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ओ राधे श्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ओ राधे श्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ओ राधे श्याम सेवा गर्न पर्ला भनेर।
जय बोलो श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको। यसरी कर्दम प्रजापति र देवहूतिको विवाह भयो। रारा मात्र जान्छु भने नि हुन्थ्यो नि, जहाँ जाने हो जसो गर्ने हो, हजुरसँगै बस्छु, मलाई ठाउँ ठाउँमा घुम्न मन छ भन्छन्। ए त्यसो भए त टुरिस्ट कुन्नी के कम्पनी खोलेर बसे भइदिएको नि है। आजसम्म यताउता कहीँ नगएको, बिहे गर्दाको अर्को दिनबाट त्यही भएर कुन्नी के मनीमुन भन्छन् नि, ए मनीमुन, ए हनी हनी खै के के मुन, त्यही हो त्यही हो, त्यही मुन मनाउन जाने। मुन भने चन्द्रमा होइन त? हो, चन्द्रमा झैँ खुसी हुनलाई कहाँ भनेको छन्। फेरि नेपालको सम्पत्ति ल्याएर विदेशमा लगेर चढाउँदो रहेछन्, त्यसो गर्दो रहेछन् होइन त? हुने खानेले। हाम्रा त के को हुनु, आज बिहा गरेपछि भोलि मेला घोरो काट्न खर काट्न जानु पऱ्यो भने है, आज बिहा गरेर आएपछि भोलि चाहिँ लिपपोत गर्नुपर्छ, दलान आँगन लिप्नुपर्छ, सबै बुहारीले लिप्न जाने रहन्छ रहन्छ, भोलिबाट पकाएर सबैलाई खुवाउनुपर्छ। ती जाने थियो के अरे हाम्रो पहाडतिर त, यतातिर के हेर्छन् खै, हाम्रो पहाडतिर त्यही गर्थे। आज बुहारीले लिप्ने हो भनेर बिहे गरेर जाँदा अर्को दिन घर लिपेकी छ, त्यहाँबाट घरमा पूजा चतुर्थी पूजा गरिसकेपछि अनि छोरो मान्छेले गएर यो मेरो खर काट्ने बारी हो, यो मेरो बारी हो भनेर देखाउँदै देखाउँदै हिँड्ने। यहाँबाट साँध हो, भोलि गएर यहाँ माइलाबाको खरबारीमा घाँस नकाटिदिनु, योभन्दा यता हो भनेर सिकाउँथ्यो उति बेला। अहिले के सिकाउँदा हुन्? खरबारी सबै छोडेर आयो होला नि के अरे। अहिले त के सिकाउँछन्, केही छैन, नभइसकेपछि काम छैन, केही केही छैन, पैसा दिएपछि धान आइहाल्छ, देशमा फल्नु किन पऱ्यो, भारतले दिइहाल्छ है। यसरी मलाई परिभ्रमण गर्न मन छ भनिसके पछाडि हवस् भनिन्छ। अनि चराचर जगतमा जताततै घुमाउँदै गए। अब मैले एउटा छोरो पाइसके पछाडि तिमीलाई छोड्ने मेरो वचन छ है भन्दा हुन्छ, ठिकै छ, छोडेछौ भने के गर्ने, तिमीले मलाई छोड्न सक्छौ भने मैले पनि छोडौँ त भनिन्छन् है। गर्दा गर्दा समय बित्दै बित्दै गयो। मनोयान अत्यन्तै दिव्य यान बनाएर आफ्नी पत्नीलाई घुमाउन लिएर गए। जताततै जहाँ भन्छु भने त्यहीँ, यता गएको छ उता गएको छ। गर्दा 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 आज श्रीमती यसो मेरो आज पेट गडबड भयो जस्तो भयो, भुँडी कस्तो कस्तो भइरहेछ भन्छन्, यसो गर्व रहेछ। अब चाहिँ गर्दम खुसी हुन थाले, अब यो बुढी छोड्न पाउने भएँ भनेर। त्यस्तो हेर्नुहोस् त, अब आजसम्म सँगै बसेको, खेलेको, नाचेको, रमाएको, कहिले पनि मलाई रुवाउन नपारेको मेरो बुढो, आज अब म गर्भवती भएँ, मैले छोरो पाएँ भने मलाई छोडेर जाने अरे, कसको मनमा आघात नपुग्ने, कसलाई रुन मन नलाग्ने। अब रुन थालेन। अब उनको दुःखको दिन सुरु भयो। कठै गरे मेरो जिन्दगी, कठै मरे मेरो जीवन, यति राम्रो मेरो श्रीमान, मैले जे भन्यो जसो भन्यो मान्ने, सधैँभरि धर्ममा लागिरहने, कहिले पनि मेरो मन चित्त नदुखाउनु भएको, आफूलाई लाग्छ आफैले गल्ती गरे जस्तो भान हुने सधैँभरि, अह मेरो पतिले गल्ती गरेको मलाई भान नहुने। अब मलाई यिनै पतिले पनि छोडेर जाने अरे, पेटमा भएको सन्तान अब यो जन्मिसके पछाडि यसलाई कसले पाल्ने, कसले रेखदेख गर्ने, हे दैव, हे परब्रह्म परमात्मा, अब यो के गर्ने कसो गर्ने होला भनेर उनै भगवानको शरणमा पर्न थालिन्। हे भगवान, हजुर मात्रै हुनुहुन्छ, मेरो रक्षा गर्नुहोस् भनेर भगवानको ध्यान कीर्तन भजन गर्न थालिन्। अब त्योभन्दा अर्को त विकल्प केही छैन। अब बुढोले छोडेर जाने, सन्तान जन्मिँदा बित्तिकै छोडेर जाने, किनकि सृष्टिको लागि बिहा गरे हौँ भनेका छन्। त्यसो कारणले बर्बाद भयो। उतातिर बुढो चाहिँ खुसी गदगद गदगद, कहिले छोरो पाउली भनेर, ल ठिकै छ, छोरो पाम्ला छोरी पाम्ला जे गरौँला जसो गरौँला, त्यतिखेरसम्म त स्याहार गर्नु पऱ्यो परेन भनेको। अब बुढीले कहिले सन्तान पाउली भनेर बुढीलाई पकाएको छ, ज्वाना झोल पकाएको छ, खुवाएको छ है। त्यही हो कि अरू खान्छन् आजकल ज्वानोको झोल, त्यही खान्थे, मरौटी पनि खान्थे नि, मरौटी भन्ने परपर गर्ने हुन्थ्यो नि, यसो फुलफुले जस्तो हो, त्यो पनि खान्थे होइन त। हो, त्यसले राम्रो गर्छ अरे है।
त्यसरी अब ज्वानो पकाएको छ, हलेद हल्दी बेसार हलेदो थिचेको छ, खुवाएको छ, अदुवा हलेदो खुवाएको छ, लौ तिमीलाई चिसो होला भनेको छ, न्यानो बनाएको छ, बुढीलाई स्याहार सुसार गरेको छ। बुढोले यतैव कति माया गरेको मेरो बुढोले, अब छोडेर नगए नि हुन्थ्यो भनेर यो बुढोले नछोडे हुन्थ्यो, छोरो पाउनेसित पिर छैन, बुढोले नछोडे हुन्थ्यो, भगवान भगवान भनेकी छन् रातै दिनसम्म। गर्दा गर्दा अब सुत्केरीको समय आउन थाल्यो, अर्थात् अब छोरो जन्मिने बेला हुन थाल्यो, समयले च्याप्दै गयो है। अब व्यथा लाग्यो, लौ न मेरी पत्नी, अब त राम्रो छ, तिमीले सन्तान पायो भने मैले छोड्छु। छोरी पाइछन् है, खुबै जाम्ला बुढी छोडेर भनेको थियो बुढा, ल अब बस भन्ने भयो। उनले गल्ती गरेछन्, एउटा सन्तान भएपछि जान्छु भन्नु पऱ्यो, छोरो पाएपछि मैले तिमीलाई छोड्ने हो भनेर रहेछन् होइन त। त्यो पोइन्ट तिनले छोपिछन्। तपाईँले मसँग सल्लाह गर्ने बेलामा वचन मैले के दिएकी थिएँ, हजुरले मलाई सोध्नु भएको थियो, छोरो पाइसके पछाडि मैले तिमीलाई छोडेर जाने भन्दा हुन्छ होस् भनेकी थिएँ, अहिले त यहाँ छोरी पाइयो नि, त्यसो भए अब स्याहार गरेर बस बुढा होइन। ए अब त गर्दा गर्दै उही बुढीलाई पकाएको छ, खुवाएको छ, ख्याल गरेको छ, छोराछोरीले यता दिशा गर्यो, उता के गर्यो कसो गर्यो, ए सबै स्याहारेर बस्न पर्यो छोरो मान्छे त। त्यो भएको हुनाले कहिले पनि श्रीमतीलाई सुत्केरी भएको बेलामा है, सुत्केरी भएको बेलामा, व्यथा लागेको बेलामा कहिले पनि छोरो मान्छेले पतिले छोड्नु हुँदैन, त्यहाँ पाप लाग्छ भनिदिनु है। अहिले यहाँ घरमा श्रीमतीलाई सुत्केरी बनाएर छोरो मान्छे विदेश जान्छ, एकैचोटि 5 वर्ष आउँछ, कति दुःख गरी भन्ने थाहा पाउन्न, एकैचोटि तिमीलाई साइकल किन्ने छोरो भन्छ, बाउ चाहिँ साकै बनिहाल्छ फेरि। कति दुःख पाइ हुन्छ आमाले, 5 वर्षपछि आएको बाउ चाहिँ कसको माया लाग्छ बाउ भन भन्दा बाबाको भन्छ फेरि त्यो छोरो चाहिँले है। गर्ने फेरि 9 महिना गर्भमा राखेको छ होइन, ल बुबु खाऊ भने बेला त्यही दिशा गरिदिएको छ, फेरि भर्खर लगाएको चोली त्यही बिगारिदियो, संसार गर्यो। त्यस गरेर संसार गर्दा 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 पनि नभएको उनी श्रीमतीको सेवा गरेर बस्न थाले कर्दम प्रजापतिले। जय बोलो श्यामसुन्दर भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो।
राधे राधे। यसै गरी लोकप्रिय कार्यक्रम प्रस्तोता, लोकप्रिय गायिका र अत्यन्तै कुशल नृत्य र कुशल नाटक पनि गर्नुहुन्छ। उहाँले धेरै टेलिफिल्महरू पनि खेल्नु भएको छ। प्रिय साथी म स्वस्तिका लामिछानेज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी एकैछिनमा उहाँहरूको भजनमा, उहाँहरूको गीतमा हामी नाच्नेछौँ। स्वागतको निमित्त हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। अहिले भन्न आउनुहुनेछ, तिमी आऊ धनगढीबाट, म आउँछु पश्चिमीबाट, भेटौँला पशुपति उर्ले भन्नको लागि अहिले आउनुहुन्छ। दिदीको लागि हार्दिक सम्मान स्वरूप।
घनश्याम तिमीसँग के मागो, के मागो घनश्याम तिमीसँग के मागो, के मागो घनश्याम तिमीसँग के मागो। हिरा मोती मागौँ भने छैन मलाई काम, हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रै नाम। के मागो घनश्याम तिमीसँग के मागो, के मागो घनश्याम तिमीसँग के मागो।
जिन्दगीलाई पार गर्न शुभ मार्ग खोजौँ, सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ। के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ, हरे के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ।
रामचन्द्र भगवानको, कैलाशपति शिवशङ्कर भगवानको प्रेमले भनि।